Hello guys, welcome back to my channel. Another day, another episode of Ram Hora Vlogs. So म हजुरहरूको सामु आइसकेको छु नयाँ अपडेट लिएर। सो आजको नयाँ अपडेट के छ भन्दाखेरि, अब म हजुरहरूलाई देखाउँछु के छ भन्दाखेरि, देखाउँछु भन्दा पनि म हजुरहरूलाई चाहिँ सुनाउँछु है त। भर्खर भर्खर उठेको छु, सो फेस चाहिँ अलि कस्तो कस्तो आयो होला, त्यसलाई चाहिँ इग्नोर गर्नु। सो आजको चाहिँ टपिक के छ भन्दाखेरि, आज चाहिँ म हजुरहरूलाई चाहिँ एउटा यस्तो कुरा भन्न गइरहेको छु जुन चाहिँ हजुरहरूको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हुनसक्छ। सो यो भिडियो चाहिँ हजुरहरू बुल्गेरिया हुनुहुन्छ अथवा बुल्गेरिया आउँदै हुनुहुन्छ भने यो भिडियो चाहिँ हजुरहरूकै लागि हो। सो के हो भन्दाखेरि, मैले जाने अनुसार चाहिँ के हो भन्दाखेरि, हामी यहाँ बुल्गेरियामा बसेर पिआर पाउँछ कि पाउँदैन त, त्यो बारेमा छ आज चाहिँ टपिक। सो मैले बुझेअनुसार चाहिँ बुल्गेरियामा चाहिँ हामी बसेर चाहिँ पिआर चाहिँ इम्पोसिबल छ। किनभने चाहिँ म यहाँ आएको लगभग एक वर्ष अब हुन्छ, एक महिनापछि 11 महिना भइसक्यो। अझैसम्म नेपालीहरूले चाहिँ पिआर पाएको छ भनेर चाहिँ मैले कतै पनि सुनेको छैन है त साथीहरू। अनि त्यसपछि अर्को कुरा के भन्दाखेरि, जब फरेनरहरूलाई कम्पनीले यहाँ बोलाउँछ नि त कामदारको रूपमा, अनि त्यसपछि चाहे त्यो वेयर हाउस होस्, चाहे बेकरी, चाहे जे जुन कम्पनीमा भए पनि त्यसमा चाहिँ 2 वर्षको 3 वर्षको अब कम्पनी अनुसार कन्ट्र्याक्ट हुन्छ है त साथीहरू। अनि त्यसपछि कन्ट्र्याक्ट भ्याउने बित्तिकै धेरै थपे 1 वर्ष थप्ला, नत्र फेरि नेपाल नै पठाइदिन्छ वापस, जुन ठाउँबाट आउनुभएको छ त्यही ठाउँमा पठाइदिन्छ भन्ने चाहिँ मैले सुनेको छु। सो चाहिँ यहाँ चाहिँ पिआर चाहिँ इम्पोसिबल नै जस्तो छ भन्नलाई। सो त्यसैले मैले के भन्छु भन्दाखेरि बुल्गेरिया अहिले टप ट्रेन्डिङमा छ, किनभने अहिले बुल्गेरियाको भिसा चाहिँ एकदमै लागिरहेको छ। लगभग 99.9% भिजा फिक्स हुन्छ यहाँको। त्यसैले चाहिँ अहिले चाहिँ पहिला पहिला सुन्नुहुन्थ्यो होला रोमानिया, माल्टा, अनि त्यसपछि पोल्यान्ड, धेरै मान्छेहरू जान्थे नि त भिसा लागेर। अहिले चाहिँ त्यस्तै बुल्गेरिया छ। अनि त्यसपछि लगभग धेरै मान्छेहरू आइसक्नुभयो पनि, अनि अझै आउँदै पनि हुनुहुन्छ। सो टाइममै आउनु होला। अनि त्यसपछि हजुरहरूले यदि बुल्गेरियाको लागि भिजा लगाउनु भएको छ अथवा कुरेर बस्नु भएको छ भने त्यसलाई चाहिँ युटिलाइज गर्नु, त्यो टाइमलाई चाहिँ युटिलाइज गर्नु। त्यो टाइममा चाहिँ केही नयाँ नयाँ स्किलहरू सिक्नुहोस्, किनभने यहाँ आएर चाहिँ काम लाग्छ हजुरहरूलाई। सो हजुरहरू भिसा लगाएको कति भयो, 5 महिना, 6 महिना, 9 महिना कति भयो, मेरो वर्क पर्मिट आएको छैन कसैले भन्नुहुन्छ कमेन्टमा, कसैले भन्नुहुन्छ मेरो पुलिस रिपोर्ट भइसकेपछि वर्क पर्मिट कति दिनमा आउँछ, कसैले भन्नुहुन्छ वर्क पर्मिट आइसकेपछि इम्बेसी डेट कहिले अनि भिसा कहिले भनेर क्वेसन गर्नुहुन्छ। सो सबै हुन्छ, नआत्तिनु होला, किनभने हामीले पनि गर्दाखेरि लगभग 7-8 महिना, 6-7 महिना जति त हाम्रो नि लाग्यो यहाँ आउँदाखेरि। सो एजेन्टलाई कन्ट्याक्ट गर्दै गर्नु होला, डकुमेन्टहरू टाइम टु टाइम सबमिट भइरहेको छ कि नै भनेर। अनि त्यसपछि टाइम टु टाइम त्यहाँ प्रोसेस भइरहेको छ। जति तपाईँको डकुमेन्ट लेट हुन्छ त्यति नै भिजा लेट हुने हो। त्यसैले चाहिँ कन्ट्याक्ट गर्दै गर्नु होला। मेरो क्वेसन के छ भन्दाखेरि त्यही एजेन्टलाई कन्ट्याक्ट गरिराख्नु होला। मेरो टाइम जति हजुरको डकुमेन्ट टाइम टु टाइम हुन्छ, जति फास्ट हुन्छ त्यति नै भिजा फास्ट हुने हो। सो त्यही हो। अनि त्यसपछि अर्को चाहिँ के भन्दाखेरि जहिले सोध्नुहुन्छ मेरो त यति भयो, यति महिना भयो, यति महिनामा भिजा आउँछ कि आउँदैन। अब त्यो त सबै इम्बेसीको हातमा हुन्छ साथीहरू, अब आउने नआउने के कस्तो, तर भिजा चाहिँ 99.9% छ। क्वेसन चाहिँ धेरैजनाले हिन्दीमा बना, मैले बुझेन भन्नुहुन्छ। मैले हिन्दीमा पनि बनाएको छु, तर हिन्दीमा चाहिँ खासै मेरो भ्युज आएन, त्यसैले चाहिँ म नेपालीमा नै बनाउँछु साथीहरू। किनभने अब नेपालदेखि धेरै साथीहरू हुनुहुन्छ नि त मेरो भिडियो हेर्ने, त्यसैले चाहिँ मैले नेपालीमा नै बनाउँछु धेरैजसो भिडियोहरू। सो सोध्नुहुन्थ्यो के भन्दाखेरि बाइक राइडरको बारेमा सोध्नुभएको छ, अनि त्यसपछि तपाईँको वेयर हाउसको बारेमा सोध्नुभएको छ तपाईँको, अनि त्यसपछि कन्स्ट्रक्सन कम्पनीहरूको बारेमा सोध्नुभएको छ, अनि त्यसपछि डेलिभरी जबको बारेमा सोध्नुभयो तपाईँको, अनि त्यसपछि अपरेटर, जेसिबी अपरेटरहरूको बारेमा सोध्नुभएको छ। थुप्रै क्वेसनहरू आएको छ। मैले चाहिँ सबैको रिप्लाई चाहिँ मैले कमेन्टमा चाहिँ सकेसम्म मैले जाने अनुसार चाहिँ दिएको छु। त्यही पनि मैले चाहिँ हजुरलाई चाहिँ भिडियो मार्फत पनि दिन्छु रिप्लाई। अनि त्यसपछि वेयर हाउसमा के छ भन्दाखेरि वेयर हाउसमा चाहिँ काम एकदमै धेरै हुन्छ साथीहरू, गाह्रो पनि हुन्छ, काम धेरै पनि हुन्छ। तर यसको मतलब कि जहाँ धेरै गाह्रो हुन्छ, जहाँ धेरै दुःख हुन्छ, त्यहाँ पैसा पनि त धेरै हुन्छ नि साथीहरू, होइन? सो त्यसैले वेयर हाउसमा काम धेरै हुन्छ, गाह्रो हुन्छ, तर पैसा पनि छ है त साथीहरू। अनि त्यसपछि बाइक राइडिङको बारेमा चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ मैले अझैसम्म नेपाली चाहिँ बाइक राइडर त देखेको छैन साथीहरू। तर जहाँसम्म लाग्छ मलाई ठिकै छ होला बाइक राइडरको बारेमा नि। त्यही हो, टिप्स हो। बाइक राइडरमा चाहिँ के हुन्छ भन्दाखेरि टिप्स हुन्छ साथीहरू। अब जति तपाईँले डेलिभरी गर्नुहुन्छ त्यति नै हजुरले टिप्स पाउनुहुन्छ, त्यही अनुसार हजुरको स्यालेरी हुने हो, बढ्ने हो, त्यही हो। अब तपाईँको बेसिक स्यालेरी त रहिरहन्छ, टिप्सले गर्दा तपाईँको धेरै हुने हो। अनि कन्स्ट्रक्सनहरूमा पनि ठिकै छ कामहरू। अनि त्यसपछि गाह्रो हुन्छ तर पैसा पनि छ, त्यही भएर सबै ठाउँमा आफ्नो आफ्नो मतलब फ्याकल्टीमा सबै ठाउँमा चाहिँ ठिकै छ कामहरू। सो यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ अलि स्यालेरी चाहिँ अब अरू comparing to other Europe country यहाँ चाहिँ कमै छ साथीहरू। अब घन्टाको तपाईँले 3 युरो, 2 युरो, 4 युरो, 5 युरो, अब तपाईँको वर्क अनुसार चाहिँ दिन्छ कम्पनीले। सो त्यही हो, अरू त सबै ठिक छ। अनि त्यसपछि अब यहाँ चाहिँ वेदरहरूको त के कुरा गर्नु, वेदर त एकदमै दामी छ साथीहरू। अब टाइममा पानी परिरहन्छ, टाइम टाइममा, टाइम टाइममा मिठो हावा चल्छ, अनि टाइम टाइममा दामी मौसम यहाँ देख्न सक्नुहुन्छ होइन। सो वेदरमा चाहिँ नो कम्प्रोमाइजेस। अनि त्यसपछि घुम्न ठाउँहरू पनि दामी दामी छ साथीहरू। लगभग म यहाँको 11 महिनामा चाहिँ दामी दामी ठाउँहरू घुमिसकेँ। अब चाहिँ नेक्स्ट चाहिँ अब 11-12 तारिकतिर चाहिँ, 11-12 तारिकतिर चाहिँ अब 2 दिन बिदा छ, त्यहाँमा पनि म प्लान गर्दैछु भिजिट गर्न अब नयाँ ठाउँहरू। सो अब भ्लग त आइहाल्छ, यदि मेरो भ्लग हेर्नुहुन्छ सब्सक्राइब गर्नुहुन्छ भने त भ्लग त आइहाल्छ। सो त्यही हो साथीहरू, के अल the way के भन्न चाहन्छु भन्दाखेरि यदि हजुरहरूले चाहिँ भिसा लगाउनु भएको छ बुल्गेरियाको बारेमा भने नआत्तिनु होला हो। अब तपाईँले भिसा लगाउनु भएको छ, कहिले आउँछ, कतिखेर जान पाउँछ, के हुन्छ, मनमा त हुन्छ साथीहरू। त्यो चाहिँ हामीलाई पनि भएको, मैले त आश पनि मारिसकेको के साथीहरू, भिसा लगाएको छु, अब आउला, अब आउला, पुलिस रिपोर्ट, वर्क पर्मिट त इम्बेसी, यो त्यो दुनियाँदारी साथीहरू, मैले पनि आश मारिसकेको, तर अल the way म यहाँ आइसकेँ नि त। त्यस्तै हो, धैर्यता गर्न सक्नुपर्छ, फल मिठो पाइन्छ, त्यही हो। अनि त्यसपछि त्यही हो, नआत्तिनु, भिजा 100% हो यहाँको होइन। सो त्यही हो, मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। मैले नयाँ नयाँ अपडेटहरू हजुरहरूलाई दिइरहन्छु। सो आजलाई यति नै, धन्यवाद।